क्यापिटल सेभिङ्ग एण्ड क्रेडिट को-अपरेटिभ लिमिटेडले 21औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। संस्था 21 वर्ष पार गरी 22औं वर्षमा प्रवेश गरेको छ। संस्थाले काठमाडौँको क्षेत्रपाटी र न्युरोडबाट आफ्नो सेवा तथा कारोबार सञ्चालन गरिरहेको छ। साधारण सभा समक्ष आर्थिक वर्ष 2077-78 को सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष रामचन्द्र शर्माले गुणस्तरीय रूपमा सेवा प्रदान गरी सदस्यको माग बमोजिम प्रभावकारी रूपमा उपलब्ध पुँजीलाई सदस्यको हितमा अधिकतम रूपमा परिचालन गरिनुका साथै संस्थाको सेवालाई चुस्त, दुरुस्त एवं व्यवस्थित गरी मूलत सहकारीको मान्यता, सिद्धान्त, भावना अनुरूप आफ्ना आर्थिक सामाजिक दायित्व वहन गर्दै सदस्यको सामाजिक आर्थिक जीवनमा सुधार ल्याउने भूमिका निभाउन संस्था सदैव प्रयत्नशील रहेको बताए।
मुख्य कुरा के छ भने क्यापिटललाई जुन 21 वर्षको दौरानमा हामीले के गर्यौँ त, हामी कसरी अगाडि बढिरहेका छौँ त भन्ने कुरा हुन त तपाईँहरूलाई थाहा नभएको विषय पनि होइन। हामी हरेक दिन सँगै छौँ। हामीले हरेक दिन हाम्रा सेयर सदस्यहरूलाई हाम्रो क्यापिटल चाहिँ क्षेत्रपाटीमा हाम्रो अफिस छ, त्यहाँ आएर हाम्रा सुख दुःखका कुराहरू तपाईँहरूले सेयर गर्ने मौका पाउनु नै भएको छ होला। कुनै केही समस्याहरू छन् भने पनि भोलिका दिनमा पनि हामी साथ नै रहनेछौँ। म यहाँहरूलाई अब के भन्न चाहन्छु भने 21औं वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरू, हामीले भलै सोचेको जस्तो प्रगति गर्न पनि सकेका छैनौँ भन्ने खालको चाहिँ हामीलाई लागिरहेको छ। सकेको जस्तो रिजल्ट पनि दिन सकेका छैनौँ होला। यो 2 वर्षको दौरानले चाहिँ अलिकति हामीलाई थला पनि पारेको अवस्था छ। त्यसकारणले यसले कहीँ न कहीँ हाम्रो चाहिँ गतिलाई चाहिँ रोकेको पनि छ भन्ने चाहिँ मलाई लागिरहेछ। तर त्यसमा हामी आत्तिएका छैनौँ। तपाईँहरूले हामीलाई जसरी सहयोग गर्नुभएको छ, तपाईँहरूले जसरी आत्मबल बढाउनु भएको छ, त्यसले गर्दा हामी पनि आत्तिएका छैनौँ।
उनले प्रस्तुत गरेको प्रतिवेदनमा विशेषतः संस्थाको कर्जा मिनाहा तथा छुट सम्बन्धमा, शेयर सदस्यको बिमाको व्यवस्था, कार्यक्षेत्र विस्तार एवं थप सेवा केन्द्र स्थापना सम्बन्धमा, शेयर पुँजी निक्षेप सङ्कलन, कर्जा लगानी र विगत सञ्चालन वर्षदेखि हालसम्मको समष्टिगत वित्तीय विवरणहरू समेटिएका थिए। यसैगरी कोषाध्यक्ष अशोक पाण्डेले आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए।
यस संस्थाको आव 2077-78 सालको वासलाभ, नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरणका साथ अन्य सूचीहरू सहितको लेखा परीक्षकको प्रतिवेदन आदरणीय सेयर सदस्य महानुभावहरूलाई पेश गर्न पाउँदा खुसी लागेको छ। यस गरिमामय सभामा उक्त विवरणलाई छलफल गरी आवश्यक राय, सल्लाह र सुझावसहित पारित गर्नको लागि प्रस्तुत गरेको छु। वासलाभ सम्बन्धी वार्षिक प्रतिवेदन यहाँहरूको हातमा परिसकेको हुँदा विस्तृत रूपमा उल्लेख नगरी संक्षिप्त रूपमा आदरणीय सेयर सदस्य महानुभाव समक्ष वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सेयर पुँजी सम्बन्धमा यस संस्थाको सेयर पुँजी आर्थिक वर्ष 2076-77 को अन्तमा रु 12,56,30,800 रुपियाँ रहेकोमा आर्थिक वर्ष 2077-78 को अन्तमा संस्थामा सेयर पुँजी रु 13,15,31,000 रुपियाँ रहेको छ, जुन गत वर्षको तुलनामा करिब 4.70% वृद्धि भएको बेहोरा सेयरधनी महानुभावहरू समक्ष अवगत गराउँदछु। निक्षेप सङ्कलनतर्फ आर्थिक वर्ष 2076-77 को अन्तमा संस्थामा विभिन्न बचत योजना अन्तर्गत रु 3 अर्ब 7 करोड 18 लाख 19,465 रुपियाँ 5 पैसा निक्षेप रहेकोमा आर्थिक वर्ष 2077-78 को अन्तमा संस्थामा विभिन्न बचत योजना अन्तर्गत निक्षेप थप भई रु 3 अर्ब 76 करोड 1 लाख 8,789 रुपियाँ 73 पैसा निक्षेप सङ्कलन रहेको छ, जुन गत वर्षको तुलनामा करिब 22.41% वृद्धि भएको बेहोरा यहाँहरू समक्ष अवगत गराउँदछु। कर्जा साबोट सम्बन्ध कर्जाको विभिन्न शीर्षक अन्तर्गत आर्थिक वर्ष 2076-2077 को अन्तमा कुल कर्जा लगानी रु 2 अर्ब 62 करोड 65 लाख 84,230 रुपियाँ 53 पैसा रहेकोमा आर्थिक वर्ष 2077-78मा विभिन्न कर्जा शीर्षकमा कर्जा लगानी रु 53 करोड 20,10,711 रुपियाँ 72 पैसा थप गरी जम्मा कर्जा लगानी रु 3 अर्ब 15 करोड 85 लाख 94,942 रुपियाँ 25 पैसा रहेको छ।
साधारण सभाको अवसरमा ज्येष्ठ सेयर सदस्य, सेयर सदस्य वा सेयर सदस्यका छोराछोरी मध्ये एसईमा उच्चतम अङ्क प्राप्त गर्ने 2 जना तथा विविध विधामा सर्वोत्कृष्ट हुने मेधावी व्यक्तिलाई सम्मान गरिएको छ। साधारण सभाका प्रमुख अतिथि एवं राष्ट्रिय सहकारी महासंघका सञ्चालक टेकप्रसाद चौलागाईले सहकारीका सञ्चालक र सेयर सदस्यबीच एक आपसमा सहकार्य समन्वयसँगै दोहोरो आर्थिक कारोबार गर्न सक्ने वातावरण हुन आवश्यक रहेको बताए।
तर नेपालमा उहाँले भन्नुभयो हाम्रो सहकारी संस्थाले जति पनि जहिले पनि हामीले कहिले रोकटोक गरेनौँ भन्ने कुरा आएको। थुप्रै देशमा त्यस्ता सहकारी संस्थाहरू छन्। हामी धेरै ठाउँमा भन्छौँ मैले कि सहकारी संस्था र ब्याङ्क, सहकारी संस्था र निजी क्षेत्रमा के फरक छ भन्ने कुरा धेरै भएको छ कि हामी चाहिँ हाम्रो सदस्यलाई चिन्छौँ, हामी हाम्रा सदस्यका दुःख कुरा बुझ्छौँ। हुन त भन्ने गरिन्छ कि काठमाडौँमा मैले धेरै बसेर लामो समय काम गरेँ, न्यु रोडमा एक ठाउँमा कुनै एउटा पसलमा गएर बस्नुभयो एक घन्टा भने 20 जना बजार प्रतिनिधि आइदिनुहुन्छ। त्यो संस्थामा जसले पैसा राख्नु भएको छ उहाँले कुन संस्थाको बजार प्रतिनिधि आउनुभयो भने चिन्नुहुन्न र त्यो एउटा रबरले बाँडेर राख्नु भएको हुन्छ, 12-15वटा पासबुक एकैचोटि दिनुहुन्छ, आफै खोज्ने, आफ्नो संस्थाको पैसा जम्मा गर्ने। अनि जुन संस्थामा पैसा राख्नुहुन्छ त्यो सेयर सदस्यले त्यो संस्था पनि चिन्दैन। अनि जसले आफ्नो खातामा खोजेर पैसा पठाउँछ त्यो संस्थाले आफ्नो सेयर सदस्य नचिन्ने अवस्था पनि छ। कमसेकम त्यो चाहिँ अन्त्य गर्नुपर्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु कि अप्ठ्यारो पर्दा सहकारी संस्था भनेको त्यस्तो क्षेत्र हो, अप्ठ्यारो पर्दा सहकारी संस्थामा पैसा लिने मान्छेहरूको लाइन होइन, अप्ठ्यारो पऱ्यो भने संस्थालाई सहयोग गर्न दिने मान्छेहरूको लाइन बनाउनुपर्छ। त्यो ढङ्गले हामीले विकास गरेको पर्छ। सहकारीले संस्था चिन्नु पर्यो, संस्थाले आफ्नो सेयर सदस्य चिन्नुपर्ने स्थिति हुन्छ।
यस्तै नेपाल बचत तथा ऋण सहकारी संघ लिमिटेडका विश्वराज पौडेलले सहकारीको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा उत्पादनमूलक स्वरोजगारमूलक क्षेत्रमा ऋण लगानी गर्न आग्रह गरे।
छोटो सुझावको रूपमा म के राख्न चाहन्छु भने यति ठुलो कारोबार गरिराख्दाखेरि संस्थाले ऋण लगानीतर्फ थोरै म केमा ध्यान आकर्षण गराउन चाहन्छु भने अब हाम्रो संस्थाले उद्देश्यमूलक ऋण लगानीतर्फ ध्यान आकर्षण हुनुपर्छ कि जस्तो लाग्दछ। उत्पादनमूलक क्षेत्रमा कति प्रतिशत लगानी गरेर स्वरोजगार र उद्यमशीलतामा हाम्रा सदस्यहरूलाई जोड्न सकिन्छ भन्ने विषयमा पनि आगामी दिनको रणनीति योजना, व्यावसायिक योजना बनाउँदाखेरि यसतर्फ ध्यान दिएर अघि बढ्नुभयो भनेदेखि अझ राम्रो हुनेछ जस्तो लाग्दछ।
साधारण सभाको अवसरमा सदस्यहरूको हितका लागि नेपाल नेसनल हस्पिटलसँगको सहकार्यमा स्वास्थ्य परीक्षणको व्यवस्था गरिएको थियो। संस्थाले सदस्यहरूलाई परिचय पत्र पनि वितरण गरेको छ। साधारण सभा समापन गर्दै संस्थाका अध्यक्ष रामचन्द्र शर्माले सहकारीको आफ्नै भवन बनाउन लागेकाले सदस्यहरूलाई कारोबार मार्फत सहयोग गर्न आग्रह गरे।
संस्था हामी चल्न सक्दैनौँ। अघि मैले भने हामी जसो दुःखमा पनि कोरोना कालमा त हामी डराएनौँ, हामीले हाम्रा सेयर सदस्यलाई हरेक दिन सहयोग गऱ्यौँ। यहाँलाई याद छ कि छैन, हामीले घर घर पैसा पुर्याइदिएको थियौँ। कसैको रिक्वेस्टमा हामीले घर घर समेत पैसा पुर्याइदिएको थियौँ। केही अप्ठ्यारो पऱ्यो भने हामी घर घरसम्म पनि हाम्रो उहाँहरूको लागि हामी बोलिदिएका थियौँ। त्यो चिजलाई यहाँहरूले पनि कहिलेकाहीँ सराहना गरेर हामीले भनेका केही कुराहरूलाई सहयोग गरिदिनु। त्यो भनेको मलाई अर्को वर्षसम्म अबको 6 महिनामा यो सेयर पुँजी चाहिँ डबल चाहियो। हामी नक्सा हाल्न एउटा कति तला बनाउन सकिन्छ, 5 तला, 10 तला, 15 तला जति बनाउन सकिन्छ। फेरि नेपालको कानुन भने हामी जस्ता, तपाईँ हामी जस्ता मान्छेलाई मात्र लाग्ने हो। ठुल्ठुला मान्छेहरूलाई, ठुला इन्टरप्रेनरहरूलाई, ठुला नेताहरूलाई यो देशमा कानुन लाग्दैन, हामीले चाहिँ कानुन लाग्छ। त्यस कारण हामी कानुन मानेर त्यहाँ जति तला बनाउन सकिन्छ त्यो बनाउँछ। त्यो सँगसँगै अब अर्को वार्षिक साधारण सभामा फेरि यहीँ बोल्दा तपाईँहरूसँग क्षेत्रपाटीको एउटा बिल्डिङ बनाउँछ, एउटा किन्छु कहीँ, एउटा किन्छु या नयाँ बनाउँछु, तपाईँहरूले त्यसको लागि सहयोग गर्नु।
त्यो सहयोग चाहिँ यत्तिकै हुँदैन। फेरि हामीले बिल्डिङ चाहिँ किन्यौँ, भोलि सेयरमा डिभिडेन्ड दिएन, हामीलाई केही पनि दिनस् भनेर भनेपछि चाहिँ उल्टो आउँछ। ए केही पनि नदिने तिमीहरू चाहिँ नयाँ बिल्डिङमा बस्ने, नयाँ चाहिँ तिमीहरू गाडी चलाइदिने, तिमीहरू केही पनि दिनस् भनिदिनु भयो भने दुर्भाग्य फेरि यहाँ आएर तपाईँहरूको अगाडि मैले के जवाब दिने होला। त्यस कारणले सेयर क्यापिटल बढाउनु पर्यो। हामीसँग कारोबार जति पनि सेयर सदस्यहरू हुनुहुन्छ उहाँहरूले कारोबार अलिकति बढाइदिनु छ। कति सेयर सदस्य साथीहरूको एउटा कारोबार पनि रिजनेबल रूपमा महिनाको एकचोटि पनि नगर्ने खालको पनि हामीले देखिरहेका छौँ।
संस्थाले आगामी दिनमा संस्थाले कर्जा लगानी गर्दा व्यवसायजन्य उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता दिने बताएको छ। सूचना प्रविधिलाई अझ आधुनिकीकरण गर्दै सदस्य सेवा अधिकारीबाट प्राप्त सदस्यहरूको गुनासा एवं सुझावलाई विचार गरी शीघ्र कार्यान्वयनमा ल्याउने बताएको छ।